प्यारो भाइ भोजराज थापा, उहाँको नाममा अमेरिकाको ओहायोबाट धन हुमागाई सोल्टीज्यू अनि खिनादेवी हुमागाई दिदीले यो पैसा पठाउनु भएको थियो। उहाँले जम्मा 32,000 पठाउनु भएको थियो। त्यसमा 8,500 मैले राखेँ, तपाईँ राख्नुहोला भन्नुभएको थियो। 8,500 कृष्ण कणेल दाईलाई, अनि हजुरलाई माया गरेर यो 15,000 उहाँले पठाउनु भएको छ।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद छ। झन्डै एक महिना जति हुन थाल्यो उहाँले पैसा पठाउनु भएको। भोजराज भाइलाई फोन गर्दा बाहिरको बाहिरै, म बाहिर हुँदा भाइ यता काठमाडौँ भएकोले पैसा दिनै सकेका थिएन।
म बाहिरको बाहिर
आज भाइलाई भेटेँ, फोन गरेँ, बोलाएँ। आज एउटा नयाँ प्रतिभालाई लिएर आउनुभएको छ। भाइको एउटा विशेषता, नयाँ नयाँ प्रतिभालाई जसलाई पनि अगाडि बढाउने उहाँको एकदम ठुलो सहयोग गर्नुभएको छ नयाँ नयाँ प्रतिभालाई। धन्यवाद भाइ, यो पैसा समाउनु होला। के भन्नुहुन्छ?
यो सहयोग हो अथवा के को लागि आएको हो त्यो त तपाईँले खुलाउनु भएन।
यो के को लागि भन्दा उहाँको आफ्नो मान्छे हराउनु भएको थियो, त्यो हजुरले पहिला बोलिदिनु भएको थियो अरे यहाँ।
हजुर, ए मैले सहयोग गरेको थिएँ उहाँलाई। ए त्यो बाबत उहाँले यो गर्नुभएको भनेपछि त्यस्तो हो भने त मैले यसरी कहिले पनि पैसा बुझ्दैन होइन।
उहाँलाई हजुरले पहिला सहयोग गर्नुभएको थियो। त्यसको लागि हजुरलाई हजुर
अब यो जुन पैसा उहाँले मलाई पठाउनु भएको छ, कति छ?
यो 15,000। हजुर हजुर।
15,000 छ होइन। यो पैसा उहाँले पठाइसकेको अवस्थामा चाहिँ उहाँले चाहिँ अब मलाई जसरी भए नि दिनुपर्छ, मलाई आइसकेको पैसा हो, तपाईँले जसरी राख्नुहोस् भनेर भन्नुभएको छ। अब यो पैसाले चाहिँ मैले यस्तै गरिब दुखीहरूलाई कतै मद्दत गर्न सकेँ भने चाहिँ मैले आफूले सौभाग्य महसुस गर्नेछु।
ए
किनभने अब यसरी उहाँले मलाई माया गरेर पठाएको यो पैसालाई मैले यसरी आफ्नो व्यक्तिगत रूपमा खर्च गर्न पर्यो भने त्यो अलिकति नमजा आउँछ। त्यो हिसाबले मैले यो पैसा उहाँलाई भन्न चाहन्छु, धनु हुमागाईजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु मायाको लागि। तर यो तपाईँले पठाएको पैसा चाहिँ मैले गरिब दुखीहरूलाई नै सहयोगमा खर्च गर्नेछु, यो पनि तपाईँलाई मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले कहाँ खर्च गरेँ भन्ने कुरा पनि दिदीलाई भन्ने छु यो कुरा चाहिँ, किनभने यो यत्तिकै मैले राख्नकै लागि मेरै लागि चाहिँ म यो राख्दैन। फेरि त्यस्तो हो भने फेरि यो मेरै लागि हो भने चाहिँ फेरि म राख्दैन। यदि
हजुरकै लागि सम्मान गरेर दिनुभयो उहाँले, माया गरेर।
हजुर, तर यो अब यो पैसा चाहिँ मैले गरिब दुखीहरूको लागि नै खर्च गर्नेछु, यो कुरा चाहिँ मैले उहाँलाई भन्न चाहन्छु। र यो मायाको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यसरी अब मैले यो एउटा सानो सन्देश पनि होइन सबैलाई, यसरी चाहिँ कसैले पैसा नपठाइदिनु होला व्यक्तिगत नाममा अथवा मेरो लागि भनेर चाहिँ पैसा नपठाइदिनु होला। जति नै ठुलो कर्म गरौँ अथवा सानो कर्म गरौँ, जस्तो सुकै कर्म गर्दा पनि मलाई यसरी पैसा चाहिँ सहयोग चाहिँ नपठाइदिनु होला भन्न चाहन्छु। पैसा पनि अथवा कुनै पनि चिजहरू सहयोग नपठाइदिनु होला। तर अब यो आइसकेको पैसा चाहिँ अब कहाँ राख्ने, मैले राख्न सक्दैन, तपाईँकै नाममा आएको पैसा हो भनेर उहाँले दिदीले भनेको भए भएर मैले यो लिँदैछु। तर यो पैसा गरिब दुखी निमुखाहरूको नाममा मैले खर्च गर्नेछु, यो कुरा चाहिँ मैले यहीँबाट प्रतिबद्धता गर्न चाहन्छु।